प्रतिनिधिसभा अन्तर्गतको अर्थ समिति बैठकमा वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफल भएको छ। सिंहदरबारमा बुधबार बसेको बैठकमा विधेयकका विभिन्न दफामाथि छलफल भएको हो। दफावार छलफलका क्रममा माओवादी केन्द्रका सांसद वर्षमान पुनले वैकल्पिक विकास वित्त कोषको प्रमुख कार्यकारी अधिकृतको लघुवित्तीय प्रक्रिया ठिकै रहेको र पहिलो कार्यकालमा राम्रो नतिजा आए दोस्रो कार्यकाल कार्यका लागि पुनः नियुक्ति गर्दा सुरुकै प्रक्रिया अपनाउन नपर्ने सुझाव दिनुभयो। प्रमुख कार्यकारी अधिकृतको पद भएको अवस्थामा मन्त्रालयले तोकेको सहसचिवको प्रमुख कार्यकारी अधिकृतको रूपमा कोषको कार्य सम्पादन गर्ने विषयमा उल्लेख गरिरहनु पर्ने उहाँले बताउनुभयो। त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले प्रमुख कार्यकारी अधिकृत नियुक्त गर्दा मन्त्रिपरिषदले 3 मध्ये एकजनालाई नियुक्त गर्नेछ भन्ने प्रावधान राख्न सुझाव दिनुभयो।
हेर्नुपर्ने चाहिँ कार्यकारी अधिकृतको नियुक्ति मा मोटामोटी ठिकै देखिन्छ। यसमा अर्को अवधि यदि राम्रो भयो भने अर्को अवधि स्वतः नियुक्ति गर्न सक्ने, फेरि प्रोसेस नगर्ने भन्ने छ। अब यो ठिकै होला, तर यहाँ डाक्टर साहबले चाहिँ फेरि प्रोसेसमा जाने के भनिराख्नु भएको छ। छलफल गरौँ। सामान्यतया राम्रो असाध्यै योग्यतम मान्छेलाई फेरि किन प्रोसेस गर्ने पुनः भन्ने हो। मलाई चाहिँ ठिकै लागेको छ यो। अनि यहाँ उसमा यो जुनसुकै कुरा लेखिएको हो भने पनि तोकिएको सहसचिव कार्यकारी अधिकृत भन्दा यसमा कसो 10 नम्बर चाहिँ 19 को 10 जो बनाएका छौँ नयाँ, यसमा रिक्त रहेको अवस्थामा त्यस्तो अवधिसम्मलाई मन्त्रालयले तोकेको मन्त्रालयको सहसचिवले प्रमुख कार्यकारी अधिकृत रूपमा कोषको कार्य सम्पादन गर्नेछ भन्दा पनि त्यही नै सहसचिव हुन्छ, अलरेडी सहसचिव हुन्छ, फेरि अर्को तोक्ने भन्दा मिल्छ र भनेको त्यही नै भइराखेकोलाई नै हजुर सञ्चालक नै हुन्छ नि त अलरेडी। त्यही सञ्चालकहरू मध्येकै मन्त्रालयले तोकेको भन्दा फरक पर्दैन, किन सहसचिवहरू त अलरेडी त्यसैमा हुन्छ, फेरि अर्को सहसचिव पठाउने पर्दैन होला जस्तो लाग्छ।
7लाई 5 बनाइदिउँ, जस्तै 7मा छ नि, यो पहिले 3 त हामी सिफारिस गर्छौँ, 3 मध्ये एकजना भन्ने कुरा राखिदिउँ त सिओ बनाउने भन्ने कुरा। त्यसैले 7लाई 5को ठाउँमा 7 राखौँ, 5लाई 7 ठाउँमा पुर्याउँ भन्ने कुरा हो। त्यसैले यो सिलसिला अलि मिलाइदिउँ कुरा। र 20 नम्बरमा के छ भने यो र यसैमा हामीले प्रमुख प्राथमिकता सिओको लागि वित्त विश्लेषण राम्रो ज्ञान भएको मान्छेलाई प्रमुख प्राथमिकतामा राखेका छौँ। त्यसैले 20 नम्बरको 4 नम्बरमा जुन योग्यताको कुरा छ नि, यो अर्थशास्त्र भन्ने विषयभन्दा अगाडि वित्त विश्लेषणलाई पहिलो प्राथमिकतामा राखिदिउँ। र त्यसपछि यो व्यवस्थापन र वाणिज्य शास्त्र छ नि, यो दुईवटा मध्ये एउटा विषय राख्दा हुन्छ अथवा एउटा फ्याकल्टी राख्दा हुन्छ। साथै कानुन वा इन्जिनियरिङ छ नि, यो कानुन र इन्जिनियरिङ वा कानुन वा इन्जिनियरिङ मध्ये भनेको एउटा, दुई मध्ये एउटा भनेको हो। त्यसैले यो पनि एक खालको कुराकानी गरौँ, एउटा मात्रै अथवा म त यो कानुन र इन्जिनियरिङ सबै यो हटाइदिउँ नै भन्छु, तर पनि तपाईँहरूले जबरजस्ती अथवा राख्नै पर्छ भन्नुहुन्छ भने यसमा कानुन कमा दिउँ न त, अथवा वा किन राखेको, अब यो विषयमा पनि अब सचिवज्यूले भन्नुहुन्छ।
मुलुकको समृद्धि, दिगो विकास तथा उद्यमकत्व वृद्धिका लागि अत्यावश्यक पूर्वाधार परियोजना कार्यान्वयन गर्न परम्परागत लगानीका अतिरिक्त वैकल्पिक वित्त परिचालन आवश्यक रहेको भन्दै सरकारले उक्त विधेयक ल्याएको हो। विधेयकमाथि बिहिबार पनि दफावार छलफल जारी रहने समितिले जनाएको छ।